नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ।
नमस्कार।
आज हामी कुरा गर्दैछौँ विक्रम सम्वत 2082 साल माघ महिनाको 6 गते।
हो, मङ्गलबारको दिन।
यो दिन ज्योतिषीय हिसाबले कस्तो रहनेछ, यसैमा अलिक गहिरिएर हेर्ने हाम्रो प्रयास हुनेछ। हाम्रो विश्लेषणको आधार merojyotish.com को Celestial Forecast and Lunar Almanac for January 20th, 2026 रहेको छ।
र आज हाम्रो उद्देश्य राशिफल पढेर सुनाउने मात्रै होइन।
होइन, बिल्कुल होइन।
बरु आजको दिनको एउटा भनौँ न ज्योतिषीय चरित्र नै के हो भनेर बुझ्नु हो। दिनभरिको ऊर्जालाई कुन कुन ग्रह नक्षत्रले डोर्याउँदैछन् अनि त्यसको प्रभाव मेषदेखि मीन राशिसम्म कसरी फरक फरक देखिन्छ, त्यही केलाउने हो।
ज्योतिषीय चरित्र, वाह, यो शब्द मलाई एकदम मन पर्यो। त्यसो भए आजको दिनको मुख्य चरित्र वा भनौँ कथालाई डोर्याउने सबैभन्दा प्रमुख शक्ति चाहिँ कुन हो त? पञ्चाङ्गका त धेरै तत्त्वहरू हुन्छन् नि, तर आजको हिरो को हो?
आजको दिनका दुईवटा मुख्य हिरो छन् र उनीहरूले मिलेर एउटा निकै सुन्दर कथा बनाइरहेका छन्।
ए, दुईटा?
हो, पहिलो हो सिद्धियोग। यो रातको लगभग 8:45 बजेसम्म रहनेछ। नामले नै प्रष्ट पार्छ, यसको अर्थ हो सफलता वा पूर्णता।
सिद्धि योग।
अनि दोस्रो हिरो हो मकर राशिमा बसेको चन्द्रमा। मकर राशि भनेको कर्म, अनुशासन अनि धैर्यको प्रतीक हो।
ए, भनेपछि आजको दिनको मूल कथा अनुशासनले ल्याएको सफलता भन्न मिल्छ त?
बिल्कुल।
एकातिर सफलता दिने सिद्धियोग, अर्कोतिर कडा मेहनतको प्रतीक मकर राशिमा चन्द्रमा। यो त गजबको संयोजन देखियो नि।
तपाईले ठ्याक्कै समात्नुभयो। आजको हाम्रो पूरा विश्लेषण यही अनुशासन र सफलताको धागोमा बेरिनेछ। हामी हेर्नेछौँ कुन राशिका लागि यो संयोजनले सुनौलो अवसर ल्याउँछ
र कुन राशिलाई अलिकति सङ्घर्ष गराउँछ।
हो, र कसले चाहिँ यो ऊर्जालाई सन्तुलनमा राख्नुपर्छ।
ल, यो कथा सुन्न म एकदमै उत्सुक भएँ। त्यसो भए कथाका मुख्य पात्रहरूबाटै सुरु गरौँ न त।
हुन्छ।
मतलब जो यो अनुशासन र सफलताको ऊर्जाबाट सबैभन्दा बढी लाभान्वित हुन्छन्, उनीहरू को को हुन्? कुन कुन राशिका लागि आजको दिन विशेष फलदायी देखिन्छ?
यो सूचीको शीर्ष स्थानमा कन्या राशिलाई राख्न सकिन्छ। स्रोतले उनीहरूको लागि उल्लेखनीय आम्दानी हुने संकेत गरेको छ।
उल्लेखनीय आम्दानी, तर किन?
किनभने कन्या राशिको स्वाभाविक गुण नै विस्तारमा ध्यान दिने, मेहनत गर्ने र एकदमै व्यावहारिक हुने हो। आज मकर राशिमा रहेको चन्द्रमाले उनीहरूको यही गुणलाई थप ऊर्जा दिन्छ अनि सिद्धि योगले उनीहरूको मेहनतलाई सफलतामा बदलिदिन्छ।
ए,
जब लगनशीलताले सफलताको योगसँग हात मिलाउँछ, परिणाम साँच्चीकै उल्लेखनीय हुन्छ।
भनेपछि कन्या राशिका लागि आज हावामा पैसा उडेर आउने होइन?
होइन होइन।
बरु उनीहरूले विगतमा गरेको मेहनतको, त्यो लगनको सही प्रतिफल पाउने दिन हो। उनीहरूको चतुर्याई र प्रयासले आज मूर्त रूप लिने भयो। यो त निकै उत्साहजनक कुरा हो। अरू को को छन् यो सफलताको दौडमा?
धनु राशि पनि यो दौडमा बलियो प्रतिस्पर्धी हो। उनीहरूका लागि स्रोतले रोकिएका कामहरू अघि बढ्ने र व्यवसायमा लगानी लाभदायक हुने भनेको छ।
धनु राशि।
धनु राशिलाई ऊर्जा र उत्साहको राशि मानिन्छ, तर कहिलेकाहीँ उनीहरू अलि अधीर हुन सक्छन्, हैन?
हो, त्यो त हो।
आज मकर राशिको चन्द्रमाले उनीहरूलाई आवश्यक धैर्य र संरचना प्रदान गर्छ। त्यसले गर्दा उनीहरूका पुराना र अड्किएका योजनाहरूले सही बाटो समात्छन्। सिद्धियोगले त्यसमा सफलताको छाप लगाइदिन्छ।
कति रोचक। धनुको ऊर्जा र मकरको धैर्यको फ्युजन जस्तो देखियो। अनि मीन राशिको पनि आर्थिक अवस्था राम्रो देखिन्छ, होइन त?
हो, मीन राशिका लागि आम्दानीका नयाँ स्रोतहरू खोल्ने र लगानीबाट सोचे जस्तो प्रतिफल मिल्ने बलियो सम्भावना छ। मीन राशि कल्पनाशील, रचनात्मक हुन्छ। आजको व्यावहारिक ऊर्जाले उनीहरूको कल्पनालाई यथार्थमा बदल्न मद्दत गर्छ। सायद उनीहरूले सोचेको कुनै रचनात्मक आइडियाले आज व्यापारिक रूप लिन सक्छ वा कतैबाट नयाँ अवसर प्राप्त हुन सक्छ।
यी तीनै राशि कन्या, धनु, मीनको सफलताको पछाडि आजको सिद्धि योग र मकरको चन्द्रमाको संयोजनले काम गरेको प्रष्टै देखियो। तर मेष राशिको बारेमा स्रोतमा एउटा चाखलाग्दो, अलि विरोधाभासपूर्ण कुरा छ।
के रहेछ?
आन्तरिक लगानीबाट लाभ हुने, तर वैदेशिक लगानीमा सावधानी। एउटै दिन, एउटै राशि, लगानीमा यस्तो फरक परिणाम किन होला?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
यसले ज्योतिष कति सूक्ष्म हुन्छ भन्ने देखाउँछ। मेष राशिका लागि मकर राशिमा रहेको चन्द्रमाले उनीहरूको आफ्नो कर्मक्षेत्र, आफ्नो नियन्त्रणमा भएको क्षेत्रमा ध्यान केन्द्रित गराउँछ। त्यसैले आफ्नो देश, आफ्नो समाज वा आफूले राम्ररी बुझेको क्षेत्र अर्थात् आन्तरिक लगानीमा उनीहरूले अनुशासनका साथ काम गरेर लाभ लिन सक्छन्। तर वैदेशिक क्षेत्र उनीहरूको लागि अलि अपरिचित र पहुँचभन्दा बाहिरको हुन सक्छ, जहाँ आजको ग्रहस्थिति पूर्ण सहयोगी नहुन सक्छ।
ए, कुरा त्यसो पो।
हो, यसले के सन्देश दिन्छ भने आज आफ्नो शक्ति र ज्ञानको दायराभित्र रहेर खेल्नु नै मेष राशिका लागि बुद्धिमानी हुन्छ।
अर्थात् आजको ऊर्जाले आफ्नो घर बलियो बनाऊ भनिरहेको छ। ल, आर्थिक सफलताको कथा त सुनियो, तर पैसा मात्रै भएर पनि त भएन नि, हैन? सम्बन्धमा मिठास भएन भने दिन खल्लो हुन्छ। पारिवारिक र प्रेम सम्बन्धको मामिलामा चाहिँ आजको दिनको कथाले कस्तो मोड लिन्छ?
एकदम सही प्रश्न। सम्बन्धमा पनि यो ऊर्जाले निकै सकारात्मक प्रभाव पारेको देखिन्छ, तर अलि फरक तरिकाले।
कसरी?
यहाँ अनुशासनको अर्थ प्रतिबद्धता हुन जान्छ र सफलताको अर्थ सुमधुरता। यसको सबैभन्दा राम्रो उदाहरण हो वृष राशि।
वृष राशि।
उनीहरूलाई सामाजिक क्षेत्रमा सफलता, पारिवारिक प्रेम प्रगाढ हुने र साथीहरूसँगको सहकार्यबाट लाभ मिल्ने देखिन्छ। वृष राशिको स्वामी शुक्र ग्रह हो, जो प्रेम र सम्बन्धको कारक हो र मकर राशिमा रहेको चन्द्रमाले उनीहरूको सम्बन्धमा स्थिरता र गहिराई थपिदिन्छ।
अनि चन्द्रमा आफै बसेको घर अर्थात् मकर राशिका लागि त दिन विशेष नै हुनुपर्ने हो नि सम्बन्धको हिसाबले।
अवश्य। मकर राशिका लागि आज चन्द्रमा आफ्नै राशिमा हुँदा उनीहरूको भावनात्मक पक्ष बलियो हुन्छ। उनीहरूको इमान्दारी र परिश्रमको कदर हुन्छ, जसले गर्दा परिवार वा प्रेमी प्रेमिकाबाट उपहार वा सम्मान समेत पाउन सक्छन्।
ए वाह!
उनीहरूले सम्बन्धमा गरेको लगानीले आज प्रतिफल दिन्छ। यहाँ सिद्धि योगले भावनात्मक सन्तुष्टिको रूपमा काम गर्छ।
मिथुन राशिलाई चाहिँ परिवारको सल्लाह लिनु भनेर स्रोतले विशेष जोड दिएको छ। यो राशि त वायु तत्त्वको, अलि स्वतन्त्र विचार र चञ्चल स्वभावको मानिन्छ, होइन र?
हो त।
उनीहरूलाई अरूको सल्लाह लिन गाह्रो हुँदैन र? ग्रहले किन यस्तो संकेत गरिरहेको होला?
तपाईले एकदमै भित्री कुरा उठाउनुभयो। हो, मिथुन राशि स्वतन्त्र विचारको हुन्छ, तर आज मकरको स्थिर र व्यावहारिक ऊर्जाले उनीहरूको चञ्चल मनलाई एउटा एङ्कर वा आड दिन्छ। परिवार भनेको हाम्रो सबैभन्दा बलियो एङ्कर हो नि।
हो त।
अर्थात् परिवारसँग सल्लाह लिऊ, तिम्रो निर्णय अझै परिपक्व र सफल हुनेछ।
अनि प्रेम जीवनमा?
प्रेम जीवनमा पनि यही स्थिरताले आत्मीयता बढाउँछ।
वा, यो व्याख्याले त कुरालाई निकै स्पष्ट बनाइदियो। तर एकछिन है,
भन्नुस्।
तपाईले भन्नुभयो दिनभरि सफलता दिने सिद्धि योग छ, तर सबैको दिन त उस्तै हुँदैन। पक्कै पनि केही राशिहरू होलान् जसलाई आजको यो ऊर्जासँग तालमेल मिलाउन गाह्रो परिरहेको छ। यो कथाको ट्विस्ट के हो?
हरेक कथामा एउटा ट्विस्ट हुन्छ र आजको कथामा पनि छ। केही राशिहरूका लागि आजको ऊर्जा अलि भारी पर्न सक्छ। यो सूचीमा सबैभन्दा माथि कर्कट राशिको नाम आउँछ।
कर्कट राशि।
उनीहरूलाई व्यापारमा घाटा र पारिवारिक मतभेदको सम्भावना देखिन्छ। अब प्रश्न उठ्छ, किन? सिद्धि योग हुँदाहुँदै पनि यस्तो किन?
हो, मेरो मनमा पनि ठ्याक्कै यही प्रश्न खेरिरहेको थियो। यो त बाजियो नि, आम मान्छेले यसलाई कसरी बुझ्ने?
यसको कारण हो कर्कट राशि भावनात्मक र संवेदनशील राशि हो, जसको स्वामी चन्द्रमा हो। आज चन्द्रमा आफ्नो शत्रु राशि मानिने शनि ग्रहको घर मकरमा बसेको छ।
ए,
मकरको कठोर, अनुशासित र व्यवहारिक ऊर्जा कर्कटको नरम भावनात्मक स्वभावसँग ठ्याक्कै मेल खाँदैन। यसले गर्दा उनीहरूलाई आज निर्णय लिन गाह्रो हुने, मनमा बेचैनी हुने र अलि असुरक्षित महसुस हुन सक्छ।
यही मानसिक अवस्थाले गर्दा हो?
हो, यही मानसिक अवस्थाले व्यापार र सम्बन्ध दुवैमा असर पार्न सक्छ। त्यसैले उनीहरूलाई आज नयाँ लगानी नगर्न र शान्त रहन सुझाव दिएको हो।
ए, भनेपछि सिद्धि योग एउटा अनुकूल हावा जस्तै हो, तर डुङ्गा मतलब राशिको अवस्था र दिशा पनि त ठिक हुनु पर्यो।
ठ्याक्कै। कुम्भ राशिको अवस्था पनि चुनौतीपूर्ण देखिन्छ नि।
हो, स्रोतमा त्यही देखिन्छ।
हो, कुम्भ राशिका लागि पनि दिन अलि सङ्घर्षपूर्ण छ। स्वास्थ्य र मनोरञ्जनमा खर्च बढ्ने, काममा अवरोध आउने र साथीबाट सहयोग नपाइने संकेत छ।
किन होला त्यस्तो?
कुम्भ राशि पनि शनिकै राशि हो, तर यो अलि फरक तरिकाले काम गर्छ। मकरको चन्द्रमाले उनीहरूको खर्च र बाहिरी सम्पर्कको घरमा प्रभाव पारिरहेको छ, जसले गर्दा उनीहरूको ऊर्जा अनावश्यक ठाउँमा खर्च हुन सक्छ। विशेष गरी विद्यार्थीहरूलाई मन एकाग्र गर्न गाह्रो हुन सक्छ।
अब यहाँ अर्को एउटा रमाइलो कुरा छ। अघि हामीले वृश्चिक राशिलाई पारिवारिक सम्बन्धमा राम्रो भन्यौं, होइन?
भन्यौं।
तर स्रोतले उनीहरूलाई स्वास्थ्यमा सचेत रहन पनि भनेको छ, पुराना समस्या बल्झन सक्छन् अरे। यो मिश्रित फललाई कसरी बुझ्ने? के स्वास्थ्यको समस्याले त्यो राम्रो सम्बन्धमा असर पार्न सक्दैन र?
अवश्य सक्छ। यही नै ज्योतिषको वास्तविक सौन्दर्य हो। जीवन जस्तै सेतो वा कालो मात्र हुँदैन।
हो।
वृश्चिक राशिका लागि ग्रहले सामाजिक र राजनीतिक क्षेत्रमा अवसर दिइरहेको छ, परिवारको साथ पनि छ, तर स्वास्थ्यको घरमा केही प्रतिकूलता छ।
यसको व्यावहारिक अर्थ के हो त?
यसको व्यावहारिक अर्थ के हो भने परिवारको साथ त मिल्छ, तर स्वास्थ्य समस्याले गर्दा उनीहरू आफैले त्यो साथको पूर्ण आनन्द लिन नसक्ने वा परिवारलाई नै चिन्तित बनाउने अवस्था आउन सक्छ। त्यसैले अवसरको उपयोग गर्न पनि स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्ने देखिन्छ।
सिंह राशिको कथा पनि यस्तै मिश्रित छ। बाहिर मान सम्मान पाइने, तर भित्र मनमा अशान्ति। यो त हँसिलो मुहार रोएको मन जस्तै भयो नि।
तपाईले ठिक उपमा दिनुभयो। सिंह राशि सूर्यको राशि हो। उनीहरूलाई मान सम्मान र प्रतिष्ठा मनपर्छ। आज ग्रहले त्यो दिइरहेको छ, तर मकरको चन्द्रमाले उनीहरूको मानसिक स्वास्थ्य र प्रतिस्पर्धाको घरमा केही तनाव सिर्जना गरिरहेको छ।
ए, त्यो बाहिरी सफलताको दबावले?
हो, बाहिरी सफलता कायम राख्ने दबावले भित्री अशान्ति बढाउन सक्छ। यो अशान्तिले खानपानमा समेत असर गर्ने भएकाले आज उनीहरूका लागि धैर्यता नै सबैभन्दा ठूलो शक्ति हो।
यहाँनिर म नक्षत्रको कुरा जोड्न चाहन्छु। तपाईले सुरुमा भन्नु भएन, तर स्रोतमा दिनको 1:33 बजेपछि नक्षत्र परिवर्तन हुने कुरा छ, श्रवणबाट धनिष्ठामा। यो परिवर्तनले दिनको ऊर्जामा कस्तो बदलाव ल्याउँछ?
यो निकै राम्रो प्रश्न हो।
विशेष गरी यी मिश्रित फल भोगिरहेका राशिहरूलाई केही फरक पर्छ कि?
हो, पर्छ। दिनको पहिलो भागमा श्रवण नक्षत्र छ, जसलाई ज्ञान, सुन्ने र सिक्ने कुरासँग जोडिन्छ। यो अलि शान्त र ग्रहणशील ऊर्जा हो। तर जब दिउँसो धनिष्ठा नक्षत्र सुरु हुन्छ, ऊर्जामा एउटा लय र गति थपिन्छ। धनिष्ठालाई सम्पन्नता, सङ्गीत र सामूहिक गतिविधिसँग जोडिन्छ।
भनेपछि दिनको दोस्रो भाग अलि बढी सक्रिय हुन्छ?
हो, दिनको दोस्रो भागमा सामाजिक गतिविधिहरू बढ्न सक्छन्। मन अलि प्रफुल्लित हुन सक्छ।
ए, त्यसो भए आज कामको बीचमा एउटा राम्रो गीत सुन्नु पनि लाभदायक हुन सक्छ?
बिल्कुल।
विशेष गरी सिंह राशि जस्तो, जसलाई मानसिक अशान्ति छ, उनीहरूका लागि सङ्गीतले केही राहत देला कि?
त्यो एकदमै राम्रो उपाय हुन सक्छ। अब हामी आजको छलफलको अन्तिम चरणमा आइपुगेका छौँ, जहाँ हामीले दिनको समग्र चित्रलाई एकै ठाउँमा ल्याएर हेर्नुपर्छ।
हो, हामीले आजको दिनको कथा अनुशासनले ल्याएको सफलता भनेर सुरु गर्यौं। हामीले यो कथाका नायकहरू कन्या, धनु, मीन सम्बन्धमा यसको प्रभाव, वृष, मकर र यसका चुनौतीहरू कर्कट, कुम्भ सबै हेर्यौं। अब यो सबैलाई समेटेर भन्नुपर्दा आजको दिनबाट के सन्देश लिन सकिन्छ?
समग्रमा हेर्दा आजको दिनले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाइरहेको छ।
के हो त्यो?
सफलता भनेको सही समयमा सही ठाउँमा सही प्रयास गर्नु हो। सिद्धि योगले अवसरको ढोका खोलिदिएको छ, तर त्यो ढोकाबाट भित्र छिर्न मकर राशिको जस्तो अनुशासन, धैर्य र मेहनत चाहिन्छ।
अनि कन्या, धनु र मीन राशिले त्यही गर्नेछन्?
हो, उनीहरूले यो कुरा राम्ररी बुझेर अघि बढ्नेछन्। त्यसैले उनीहरू आर्थिक रूपमा सफल हुनेछन्।
अनि जसका लागि दिन चुनौतीपूर्ण छ, जस्तै कर्कट र कुम्भ, उनीहरूका लागि चाहिँ के सन्देश हो?
उनीहरूका लागि सन्देश हो, आज दौड्ने होइन, आज बुझ्ने दिन हो।
बुझ्ने दिन।
आफ्नो भावनात्मक र मानसिक अवस्थालाई बुझ्ने, अनावश्यक जोखिम नलिने र धैर्यतापूर्वक सही समयको प्रतीक्षा गर्ने। अनि अर्को कुरा, राति 8:46 पछि व्यतिपात योग सुरु हुन्छ।
ए, त्यो योगले के गर्छ?
यसले अप्रत्याशित बाधा वा मानसिक अस्थिरता ल्याउन सक्छ। तपाईले सोचेको काम अन्तिम समयमा बिग्रिने वा मनमा अनावश्यक बेचैनी हुने जस्ता अनुभव गराउन सक्छ। त्यसैले विशेष गरी कर्कट र कुम्भ राशिले रातको समयमा झनै सचेत रहनुपर्छ र महत्त्वपूर्ण निर्णय लिनबाट जोगिनुपर्छ।
भनेपछि दिनको अधिकांश समय सिद्धि योगको सकारात्मक ऊर्जा भए पनि रात छिप्पिँदै जाँदा अलि सावधान हुनुपर्ने देखियो। ल, हामीले दिनको ज्योतिषीय नक्सादेखि लिएर हरेक राशिको हाल खबरसम्म विस्तारमा केलायौं।
हो, र आशा छ श्रोताहरूले केवल आफ्नो राशिफल मात्र सुन्नु भएन, बरु दिनको समग्र ऊर्जा कसरी बन्छ र त्यसले कसरी हामी सबैलाई फरक फरक तरिकाले छुन्छ भन्ने कुराको एउटा सानो झलक पनि पाउनुभयो।
अवश्य। आजको यो गहिरो विश्लेषणको अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ।
हुन्छ।
आजको ज्योतिषीय विवरणले लगानी, सम्बन्ध र स्वास्थ्य जस्ता जीवनका विभिन्न पक्षमा मार्गदर्शन गरेको देखिन्छ। यसले एउटा प्रश्न उब्जाउँछ कि यस्ता मार्गदर्शनहरू हाम्रो निर्णय प्रक्रियालाई निर्देशित गर्नका लागि हुन् वा केवल हामीलाई जीवनका विविध आयामहरूप्रति थप सजग र चिन्तनशील बनाउने एक माध्यम मात्र हुन्।